सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भिडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौँ। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौँ। कोरोनाको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। खानेपानीका मुहानहरूलाई सदा सफा राखौँ। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौँ। शुद्ध पानी पिउने बानी बसालौँ। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौँ। शौचालय सदा सफा राखौँ र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौँ। रोगबाट बचौँ र बचाऔँ। पानी नै जीवन हो भन्ने कुरा बुझौँ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौँ। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौँ। यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौँ र खानेपानी निर्माण स्थलको संरक्षण गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरुन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो हामी यति प्रगति हासिल गर्छौँ, यतिसम्म पुग्छौँ भनेर त्यो भएको अवस्था हो?
गएको आर्थिक वर्षमा चाहिँ भएको अवस्था छ। हाम्रो अब प्रगति विवरण नै सुझाउँदाखेरि चाहिँ हाम्रो वित्तीय प्रगति 92.33% रहेको छ गएको आर्थिक वर्षमा 79-80मा। त्यस कारणले अब भौतिक पनि त्यही हाराहारीमै छ, त्यस कारणले 79-80मा राम्रै रह्यो।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रम योजनाहरू रहेका छन्? यो आर्थिक वर्षमा कार्यालय परिवार आयोजना परिवार कसरी अगाडि बढ्छ?
अब यो ओसी 81मा चाहिँ अलि अलि के भन्ने, अब फाइनेन्सियल क्राइसिस त देशभरि नै छ। अब हजुरहरू झन् मिडियाकर्मीलाई थाहै छ। फाइनेन्सियल क्राइसिसले गर्दाखेरि योजनाहरू त छन्, धेरै नै छन्, तर एकदम रकम अभाव छ। रकम अभाव भएको कारणले त्यति साह्रो तीव्र गतिमा चाहिँ काम सुरु गर्न पाइएको छैन। जुन जुनको ठेक्का बन्दोबस्तीबाट भइरहेका छन् तिनी त चलिरहेका नै छन्। हाम्रो आयोजनामा कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस विभिन्न आयोजना छुट्टा छुट्टै छन् कि कुन चाहिँ ठेक्काबाट गर्ने, कुन चाहिँ समितिबाट गर्ने भन्ने छुट्टा छुट्टै छन्। ठेक्का बन्दोबस्तीबाट भएका त चलि नै रहेका छन्, तिनी भइरहेका छन्। तर जुन एउटा यो पुनर्स्थापना सेवा विस्तार भन्ने हुन्छ, त्यसमा चाहिँ यो समिति मार्फत कार्य सुचारू हुन्छ। त्यसमा चाहिँ अब लगभग योजना चाहिँ धेरै छन्, 60-65वटै छन्, तर प्रत्येकमा 2-2 लाखका दरले अहिले परेको छ रकम। अब 2 लाखले अब के काम गर्ने, एउटा ट्याङ्की पनि बन्दैन, पाइपलाइन खरिद गर्न पनि सकिन्न। त्यसले गर्दा अब यो फाइनेन्सियल क्राइसिसले गर्दा यो सेवा विस्तार चाहिँ त्यति अगाडि बढेको छैन यो आर्थिक वर्षमा।
तपाईँहरूले खानेपानी र ढल व्यवस्थापनका कामहरू हेर्नुपर्ने हुन्छ। ढलतिर कतिको काम गर्न सक्नु भएको छ तपाईँहरू?
ढलतिर खासै गरेकै छैन भन्दा पनि हुन्छ। अब मैले ठ्याक्कै 2 वर्ष अगाडि पनि तपाईँलाई ढलको बारेमा के हो, हाम्रो सिचुएसन कस्तो छ भनेर पहिला पनि भनिसकेको हो। अब हाम्रो ढल भनेको नित्यान्त सेनिटरीतिर गयो। अब बजेट अभावले खानेपानी नै पुर्याउन सके होइन, त्यही भएर त्यति पूर्ण रूपमा त जान सके होइन ढलतिर। ढल भनेको त एउटा हामीले त्यसबाट केही लिन पनि सक्न पऱ्यो नि त, त्यसको आउटपुट जस्तै इनर्जी हुनसक्छ, के हुनसक्छ होइन, त्यसरी जान सक्न हुने भए चाहिँ हो। अझै त्यति रूपमा तीव्र गतिमा चाहिँ हामी अझै ढलतिर लागेका छैनौँ। जस्तै यहाँ खासै ढलको प्रोग्रामहरू छैन, लगभग सबै खानेपानी नै हो।
कुनै पनि योजना आयोजनाहरू भनेकै समयमा समाप्त गर्न सकिँदैन। कारण के के रहेका छन्? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? निर्माण व्यवसाय समिति, कर्मचारी कसले गर्दा भनेकै समयमा हामीले कुनै पनि कामहरू सम्पन्न गर्न सकिरहेको छैनौँ त?
अब त्यो ठ्याक्कै निर्माण व्यवसायले मात्रै, हामीले मात्रै भन्ने ठ्याक्कै छैन, संयुक्त रूपमै छ भनौँ। किन भन्दा अब धेरै आयोजना अहिले चाँडै देशभरिकै हाम्रो खानेपानीको मात्रै नभएर हरेक योजना अहिले ठप्प छन्। किन छन् भन्दा निर्माण व्यवसायलाई भुक्तानी दिन पनि फाइनेन्सियल क्राइसिस भएर पाएको छैन। अब यसमा कसको भन्ने त देशकै अब त्यो फाइनेन्सियल क्राइसिसले गर्दा ढिला भयो, त्यसले गर्दा समय सकिन पाएन। र अर्को चाहिँ कुनै काम गर्दै जाँदाखेरि ठ्याक्कै हामीले इस्टिमेट गर्ने र फिल्डमा काम गर्ने त फरक फरक हुन्छ। अब ठ्याक्क त्यो ठाउँमा गएर काम गर्दाखेरि कुनै कुरा बन्न सक्छ, कुनै कुरा घट्न सक्छ, त्यसले गर्दाखेरि थोरै थोरै लम्बिने काम त छँदैछ। तर अहिलेको हकमा चाहिँ फाइनेन्सियल क्राइसिसले गर्दाखेरि चाहिँ अलिकति लम्बिने काम योजनाहरू लम्बेका छन्।
डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ? तपाईँहरूले पनि ढल र खानेपानीतिर काम गर्नुहुन्छ, प्रदेशको कार्यालय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले पनि गर्छ, स्थानीय पालिकाहरूले पनि गरिरहेको अवस्था छ, के छ सर?
अब ठ्याक्कै नियमअनुसार भन्ने हो भने चाहिँ माथिबाट छुट्टाएको अनुसार सङ्घले गर्ने भनेको 5000 जनसङ्ख्याभन्दा माथि गइसकेपछि चाहिँ सङ्घले गर्ने हो त्यो खानेपानी आयोजना। अन्त त्योभन्दा तल छ भने प्रदेश, त्योभन्दा त्यहाँको मापदण्डभन्दा पनि तल छ भने स्थानीय तहले गर्ने हो। तर अहिले चाहिँ ठ्याक्कै त्यो मापदण्ड अनुसार काम नभएर जस साना साना मझौला 15-20 घर पनि यता पनि हुने, प्रदेशतिर पनि हुने, स्थानीयतिर पनि हुने चाहिँ छन्। अब डुप्लिकेसन ठ्याक्कै नहोस् भन्दाखेरि चाहिँ अब हाम्रो त प्रदेशको कार्यालय र हामी एउटै कम्पाउन्डभित्र छौँ। अब यहाँ आइसकेपछि ठ्याक्कै आर्थिक वर्षमा नयाँ जुन जुन योजना हुन्छ ठ्याक्कै हामी दुईजना सँगै बसिन्छ। कुन योजना यता परेछन् त्यता परेछन्, कताबाट गर्न सकिन्छ, सँगै परेका छन् भने एउटाले गर्ने अर्काले नछुने, त्यसरी चाहिँ अगाडि बढ्छौँ। डुप्लिकेसन त्यस्तो हुँदैन।
अनुगमन नियमन कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ भनिन्छ नि सर, सरकारी कार्यालयहरूको अनुगमन नियमन धेरै फितलो छ भनेर, र मर्मत सम्भारको जिम्मा कुनै पनि योजना समाप्त भइसकेपछि कसको?
अब अनुगमनको भन्नुभयो, अनुगमन त हामी नियमित टेक्निकल फिल्डको टेक्निकल अफिस भइसकेपछि अनुगमन भनेको मेन हो। अब हामी भनेको फिल्ड, अब हाम्रो कार्यक्षेत्र भनेको गुल्मी, अर्घाखाँची, पाल्पा हो। तिनवटा जिल्लामा दौडेको दौडी नै गर्नुपर्छ। अब आज ठ्याक्क साइट जान थिएन र आज हाम्रो भेट भयो, नत्र भने म लगभग एभ्री टाइम यो तिनवटा जिल्ला घुमेको घुमी नै गर्नुपर्छ। अब 73-74वटा योजना छन्, प्रत्येक ठाउँमा पुग्दाखेरि त महिनाको एउटा पनि नभ्याउन सकिने जस्तो छ नि त हेर्दा। त्यही भएर लगभग अनुगमन त हामी डेली नै गरिरहेको हुन्छौँ। अनि अर्को के भन्नुभयो?
मर्मत सम्भारका कुरा।
मर्मत सम्भार चाहिँ अब हस्तान्तरण भइसकेपछि चाहिँ के हुन्छ भन्दा हाम्रो एक घर एक धाराको सिस्टममा मिटर सिस्टम हुन्छ। मिटर सिस्टम भइसकेपछि उपभोक्ता समितिले एउटा फिक्स्ड रकम राखेको हुन्छ नि त युनिटको यति रकम भनेर। त्यो पैसा उठाए बापत अरू घरलाई दिने अथवा केही पाइप फुट्यो यताउति केही भयो भने मर्मत सम्भार गर्ने सानातिना चाहिँ त्यो भयो। अब हेभी लस भयो, ठुलो ल्यान्डस्लाइड आएर मेन लाइन जति सबै बगाइदियो, ट्याङ्की जति सबै फालिदियो, त्यस्तो भयो भने चाहिँ अब उहाँहरूले निवेदन दिन पर्यो। अब मर्मतको शीर्षक हामीसँग छ भने त हामीले गर्ने हो, हामीले सकेसम्म त सबैलाई पानी खुवाउनतिर लाग्ने हो। छैन भने हामीले माथि माग गर्ने हो, माथि माग भएर योजनै आइसकेपछि बल्ल हामी गर्छौँ।
आर्थिक पारदर्शिता सुशासन कायमका लागि कार्यालयमा आयोजनामा के गर्नुभएको छ तपाईँहरूले?
हाम्रो त यही हो, अब डेली 3-3 महिनाकोमा हामीले जारी गर्नुपर्ने हुन्छ कि त्यो हामीले फेसबुक पेजबाट गर्छौँ। अनि केही सूचनाहरू माग्न आउनुभयो भने अब लिखितम रूपमा दिइन्छ। तर हाम्रो यो टेक्निकल फिल्ड भएर सूचना चाहिँ नर्मल्ली मोबाइलबाटै हुन्छ। र हाम्रो फिल्डमा हुने भनेको त्यही हो, अब बजेट कति छ, कार्य कहिले सम्पन्न हुन्छ, कहिलेदेखि सुरु हुन्छ, यिनी कुरा हुने हुन्, त्यहाँदेखि फोन मार्फतै हुन्छ।
अन्तमा यो भनिदिनुहोस्, हामीले पानी पिउँदा विशेष ध्यान दिनुपर्ने कुराहरू के हुन्?
विशेष ध्यान दिनुपर्ने कुरा त अब हाम्रो सोर्स मेन हेर्न पर्यो, कहाँबाट आएको छ, अब त्यो सफा छ कि छैन। मेन भनेको हामीले सोर्स भनेको एकदम नितान्त रूपमा सबभन्दा सोर्सलाई ख्याल गर्नु पर्यो, सफा राख्नु पर्यो। त्यसमा कसैको पहुँच जान नदिनको लागि त्यसलाई तारबार गर्न पर्यो। ट्याङ्कीहरूमा कसैले गएर केही विषादी सिसादी मिसाउन सक्लान्, त्यसमा पनि तार हाम्रो त अब इस्टिमेटमै तारबार गर्ने, गेट लाउने सबै हुन्छ। अनि त्यसपछि ट्याप वाटर अब कति धमिलो छ के छ, क्लोरिनेसन गर्ने हो कि के गर्ने हो, सम्बन्धित कार्यालय जस्तै हामीसँग सरसल्लाह गरेर अथवा आफैले पहुँच गर्न सकिन्छ भने टेस्ट गराएर सम्बन्धित ठाउँमा त्यसरी जाँदा सजिलो हुन्छ।
यसरी समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।